हर्षित त पक्कै पनि छु। कुनै पनि सम्मान पाउँदा कुनै पनि व्यक्ति विशेषले हर्ष त महसुस गर्ने नै गर्छ, तर यस घडी म कसैलाई पनि सम्झन चाहदिनँ, किनभने पक्कै पनि सम्झना गर्छन्, पुरस्कार पाएपछि सम्मान पाएपछि सबैले सम्झना गर्ने गर्छन्, तर म कसैलाई सम्झन चाहदिनँ। म केवल पुरस्कार चयन समितिलाई सम्झन चाहन्छु अनि विशेष चयन समितिका सदस्यहरूलाई म आभार व्यक्त गर्न चाहन्छु। अनि पक्कै पनि हर्षित त छु, तर कुनै सम्मान पाइहाल्ने, सम्मानित बन्नुपर्ने कार्य गरे जस्तो मैले स्वयं चाहिँ अनुभूति गरेको छुइनँ। तरै पनि यस क्षेत्रमा, विशेष गरी पत्रकारिता क्षेत्रमा लामो समय बिताए भन्ने अनुभव मात्र छ। अहिले पनि सिक्दैछु, सिक्दै जानेछु। अनि सबैले पत्रकारिता क्षेत्रमा रहेर सेवा पुर्यायो भन्छन्, त म सेवा पुर्याए पनि भन्दिनँ, सेवा पुर्याउनु दिएको छैन चाहिँ भन्छु है। र यसरी नै हर्ष व्यक्त गर्दै फेरि पनि आयोजक समिति अनि चयन समितिलाई म आभार प्रकट गर्दछु।
सर, तपाईँलाई धेरैले चिनिन्छ है, यो फिल्डमा धेरै अघिदेखि हुनुहुन्छ as a senior journalist Mister Arpad Pradhan भनेर। तर कति वर्ष भयो आज दर्शकहरूलाई भनिदिनुहोस् न कि कति वर्ष तपाईँले यो फिल्डमा योगदान दिनुभइसकेको छ?
तपाईँलाई पक्कै भन्नुपर्दा मैले 16 वर्षको कलिलै उमेरमा पत्रकारितामा खुट्टा टेकेको हो। अहिले सम्झना गर्दा वर्ष 2001मा एकदेखि मैले पत्रकारिता सुरु गरेको। त्यसताक म हिमालय दर्पण भन्ने सिलगढीबाट प्रकाशित हुने पत्रिका थियो, हिमालय दर्पण, अनि अब हिन्दी पत्रिका भारत दर्पण खबर पत्रिकामा दुईटाको संवाददाता, अनि म सिक्किमको प्रथम संवाददाता थिएँ हिमालय दर्पण र भारत दर्पणको हिन्दी र नेपालीमा। 2001बाट सुरु गरेर पछिबाट सिक्किम केबलमा, त्यस्ता सङ्ग्राम केबल भनिन्थ्यो, त्यसमा पनि भित्रै नपसेर बाहिरबाटै सहयोग पुर्याएर काम गरेँ धेरै चोटि। अनि पछिबाट यो नयुमा केबल भन्ने आयो टेलिभिजन, त्यस पछि मैले नयुमा टेलिभिजनमा एउटा अवसर पाएँ र लगातार रूपमा नयुमा केबलको सुरुवाती दिनदेखि लिएर नयुमा टेलिभिजन बन्द भइन्जेलसम्म मैले सेवा पुर्याएँ भनौँ। 2001देखि नै म यो क्षेत्रमा काम गर्दैछु।
र यो क्षेत्र तपाईँले कहिलेदेखि देख्नुभएको है, कस्तो रेभोल्युसन, कस्तो चेन्जेस के के आएको छ र के लाग्छ तपाईँलाई अझै यसमा कतिको काम गर्नुपर्ने छ? अहिले आउने नयाँ भाइ बहिनीहरू जोडिरहेको छ यो फिल्डमा है, उहाँलाई के सन्देश दिन चाहनुहुन्छ?
जब म यस क्षेत्रमा आएँ त्यसताक म एकदमै कलिलो उमेरको केवल 16 वर्षको थिएँ। त्यति बेला फिल्डमा है धेरै हामीभन्दा अग्रजहरू, वरिष्ठ पत्रकारहरू, ठुलो धेरै अब अनुभव बटुलिसकेकामा म सानो थिएँ, एकदमै सानो, अनि कम उमेरका अनि युवा भाइ बहिनीहरू कमै देख्न पाइन्थ्यो, त्यस्ता वरिष्ठ पत्रकारहरू मात्रै थिए भनौँ है। तर अहिले आएर हेर्न पर्दा मलाई खुसी पनि लाग्छ, यो मेरो क्षेत्र हो, मेरो यो कर्म क्षेत्र हो है। यसलाई आज तपाईँहरूको माध्यमबाट बोल्ने अवसर पाउँदा म यो पनि भन्छु है, मेरो यो कर्मक्षेत्र हो पत्रकारिता, यसमा धलिमली गरेको पनि मलाई मन पर्दैन। अनि तर धेरैजना युवा भाइ बहिनीहरू आएर पत्रकारिता क्षेत्रलाई अप्नाउँदैछन्, व्यावसायिक रूपमा काम गर्दैछन्, खुसी पनि लाग्छ। पक्कै पनि धेरैजना आउँदा हाम्रो परिवार नै बढेको जस्तो मलाई लाग्छ। अनि मैले जब सुरु गरेँ त्यति बेला मैले प्रिन्ट मिडियाबाट सुरु गरेको, खबर लेख्थेँ हामीले। त्यस चुनौतीपूर्ण समय थियो, अहिलेको जस्तो मोबाइल फोनहरू थिएन, फ्याक्स मसिनमा न्युज हातले नै लेखेर पठाउनु पर्ने, त्यसले गर्दा धेरै कुराको हामीलाई बाध्यता थियो। खबर लेख्नै पर्ने, तपाईँ लेख्नु सक्नु हुँदैन त तपाईँ पत्रकार नै बन्न सक्नु हुँदैन। लेखेर फ्याक्स गर्नुपर्ने समय थियो, लेख्नै पर्ने, प्रत्येक दिन कहीँ जानै पर्ने, त्यो चुनौतीपूर्ण समयहरू थियो। अनि पछिबाट फेरि मैले टेलिभिजन च्यानलतिर खुट्टा टेकेँ। टेलिभिजन च्यानलमा पनि धेरै चुनौतीहरू थिए। त्यसअघि अहिले जस्तो टेक्नोलोजी, धेरै प्राविधिक कुराहरू अहिलेको जस्तो विकास भएर गएको थिएन र चुनौतीपूर्ण थियो भनौँ। र अहिले आएर फेरि प्रिन्ट टेलिभिजन पछि म अहिले डिजिटलमा काम गर्दैछु सक्रिय भएर, र धेरै अन्तर त देख्छु, चुनौतीहरू पनि देख्छु। अहिले जस्तो सहज थिएन, सहज भएर पनि होला, अनि धेरैले यसमा रुचि पनि राख्दैछन्। मलाई पक्कै पनि खुसी लाग्छ, हाम्रो परिवार बढ्दैछ, अझै पनि बढोस् अनि युवा भाइ बहिनीहरूले पनि राम्रो प्रकारले असल पत्रकारिता गरून् भन्ने म भन्न चाहन्छु।